उकालीमा जाँदा जाँदै हदाइने पर्यो बरमालाई। एक्लो वनमा गाई चराउने कहाँ हो दाजु घरमा। हिउँचुलीको पल्लोपट्टि एक्लै गुना रुन्छ मलाई। किन रोइस् भन्दाखेरि जुई मरिगो भन्छ मलाई।
ओहो, दुईजना मोटी दिदी कति राम्रो गायो। सुरुमा परिचय भन्नुहोस् त।
नमस्ते, मेरो नाम एलिना मगर।
एलिना मगर दिदी, अनि उता?
नमस्कार, मेरो नाम रन्जिता मुस्कान।
ए
बाख्रो चराउन आएको तम दैवले कहाँबाट के गीत गाऊ भन्यो, सारा मुलखले देखिले भइरो लाजल मरिए मलाई।
यो कुन ठाउँको भाषा हो दिदी?
छक्काले आयो
यो क्या उता सल्यानको।
ए
उडा हाम्रो गाउँ पाइ सल्यान के यस्तै बोल्छन् या। तम सुने होइन, सारा मुलखले सुने खाने।
यस्तै बोल्यो।
सुनेको छु, ऊ ममता खड्काको भन्ने सुनेको थिएँ एउटा।
अँ क्या त्यो ममता खड्का र त्यो एउटा के अरे त्यो लोगन छोरा, त्यसको नाम मलाई थाहा भन्न दैव।
त्यस्तै भन्याउँछन्। लोगन छोरा क्या हो? सारा मुखले काठमाडौँ ग्याउछन् त।
ओली के ओली
के जाते ओली अरे?
इन्द्रेणीमा जानुभएको थियो नि?
इन्द्रेणीमा ग्याउछन् उनीहरू भयो।
अँ उनीहरू त लगिले दैव, हामीलाई के ल, हामीलाई पनि कहिले लगिजान्नौ त।
लगिले दैव, के
तपाईँहरूको नि इन्द्रेणीमा जानु जस्तै आवाज रहेछ नि त, होइन?
हो त, हामी बाटो थाहा पाउन्नौ दैव, कता मुख जाने होला त।
अलिअलि छ बाटो।
त्यो थाहा पाए म हिँड्नेवाला थिएँ।
ए
के गाडीमा जान्छन् कि जहाज भन्नेमा जान्छन् कि हेलिकप्टरमा दैव, क्यामा जान्छन् लै सिकाइदिन्नौ।
गाडीमा पनि जान्छन्, बाइकमा पनि जान्छन्, हेलिकप्टरमा पनि जान्छन्, साइकलमा चाहिँ जान्नन्।
बाइक त टाढै होला है, ल जान्नै या।
बाइक त झन् छैन।
साइकलमा जान सकिन्न सबै अरूमा जान सकिन्न।
कोहीले ढकल्ने कोहीले हटल्ने।
अँ अटो जान्छ जान्न, म त अटोमा चढ्ने बानी परिआउँछु।
ए अटोमा जानुभयो भने त 10-15 हजार लाग्छ।
ओइ जे त्यत्र हो त,
प्लेनभन्दा बढी महँगो भाडा लाग्छ।
त्यो
त्यत्रो रुपियाँ कहाँबाट पाउला त मैले फेरि?
इन्द्रेणी जाने भने त हरायो त।
अँ हराइयो, 15,000 पो लाग्छ अरे म।
तलको
अनि यो साइला बरै बाहेक अरू कुन गीत आउँछन्? अरू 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 हुन्छ नि
अरू सबै आउँछन् त।
अरू सबै आउँछन् या।
पुराना पुराना ल सुनाउन।
कस्ता मुख्य गीत गाने भन्यौ र तमले?
हजुर
अब पुराना पुराना सुनाउँ न दिदीहरू ल।
अब कस्तो मुख्य हो पुरानो भन्यौ?
पुरानो पुरानो त्यो ऊ भन्ने न टङ्गासमाथि रेसुङ्गाको है।
हो त्यस्ता त्यस्ता
तमले गान्छौ गाल त एउटा चारी गाल।
ल।
अँ चारी गाल।
के टङ्गासमाथि रेसुङ्गाको
रात पर्छ फेरि बाख्रा हराउला नि छिटो।
अँ बाख्रा कता गयो दैव, छिटो गा चारी गा, छिटो चारी जाने होला अहिले मारेल छ बड्डोलाई अहिले।
बड्डो भने के हो नि दिदी?
ओ क्या त्यो लोगन छोरा त्यो।
ए लोगन छोरा भने?
अँ त्यो या श्रीमान हो, त्यो अहिले मारेल छ बाख्रा, उहाँले बाख्रा हरायो पाठी हरायो मारेल छ अहिले घर जाने।
लोगन छोरा भने नि? ए श्रीमान भने गाउँमा त पोइ भन्छन् नि फेरि।
लोगन छोरा जे भने नि हुन्छ।
अँ पोइ, अँ हाम्रो पनि गाउँ पोइ भन्थ्यो, म दाङ आयाबाट त्यो लोङ छोरा भन्ने सिक्याउ।
दाङ झर्याउँछ मैले लोङ छोरा भन्ने सिकाउ।
ए ल तमघासमाथि ल जाओस् त।
हो तमले गीत गाउनु त छिटो चारी।
न्याउली रुन्छ बिरह भाकाले, बिरह भाकाले, न्याउलीसँगै रोइदिन्छन् आँखाले।
तमघासमाथि रेसुङ्गाको वन सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
बिरह
विरह भाले, विरह भाकाले, न्याउलीसँगै रोइदिन्छ आँखाले।
तमघासमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउली सँगै रुन्छ मेरो मन। सँगै रुन पाइएन निर्माया, न्याउली सारी रुन्छ मेरो मन। भयो क्या
ओहो, कति मिठो गीत हो, कति मिठो गीत हो, साह्रै मिठो। एलिना दिदीले चाहिँ दोहोरी पनि गाउनुभएको थियो पहिला, कसैले राम्रो भन्नुभएको थियो, कसैले नराम्रो।
ल
हाम्रो अलि ठट्यौली शब्दहरू थियो, त्यही भएर होइन। स्वर त एकदम राम्रो छ। अनि अरू के छ त नयाँ नौलो?
नयाँ नौलो सब ठिक छ।
ठिकै छ।
ल अब 4 मिनट कुरा गरौँ है।
बाख्रो चराउन आएको, बादल बादल गरे हाँ जाने हो अब ढिलो भइयो।
ल अनि अरू कुन कुन गीत आउँछ अरू?
हजुर अरू गीत सबै आउँछ
अरू
ल ऊ कपाल कोरेर जाओस् न त एउटा है। ल
गाउने र
गाउने हो नि त।
गाइदिनु
बाख्रो हराउलान् क्या गीत गाउँदा गाउँदै।
के हुन्न, के हुन्न, गीत गाइदिनु। नानी उठाउनुहोस्।
तिमी उता अर्कैको दास भनी यता एक्लै म जिउँदो लास भनी कपाल कोरेर नजाउन मायाले एक्लै छोडेर, अर्कैको दास भनी यता एक्लै म जिउँदो लास भनी कपाल कोरेर, नजाउन मायाले एक्लै छोडेर, नजाउन मायाले एक्लै छोडेर।
एकदम मिठो गीत गाउनुभयो। तपाईँहरूको श्रीमान पनि परदेशतिर जानुभएको छ कि?
एकदमै विदेशै हुनुहुन्छ।
ए, त्यही भएर पनि यस्तो दुःख लाग्दो गीत गाउनुभयो होइन।
हजुर
दुःख लाग्दो सँगसँगै रमाइलो गीतहरू पनि गाउनुहुन्छ, तपाईँहरूले खुसी लाग्यो। र बाख्राहरू चाहिँ कतिवटा छन्?
हजुर। त्यो गोर पाँचै होलान्,
ए, गोरा 5 है।
चार पाँचवटा
ए,
कुल लगाइन् त 11-12 वटा छन्
छैनन् त्यो त।
दुईजनाकै बाख्रा 4-5वटा?
नै, 11 वटा छन् नि। तिम्रो 4वटा, मेरो 8 5वटा,
ए
मेरो त चारवटामा छन्।
अनि 6वटा, मेरो 7वटा छन् क्या।
ए
हो त जारो मरिगयौँ हामी त घर गइहाल्छौँ भाइ।
ल ल,
तमी
काटिगयौँ।
अब एकैछिन कुरा गरौँ, एकैछिन लास्टमा एउटा गीत सुन्नुपर्छ।
घर जाने हो कि कता जाने हो त हामी गइयौँ है।
अनि तपाईँहरू जस्तो अब छोराछोरीलाई पनि जो सङ्गीतहरू सिकाउनुहुन्छ होला, यस्तो मिठो गीत गाउनुहुन्छ होइन, केही गीतहरू गाउन?
हजुर हजुर, हाम्रो छोराछोरीले पनि गीत गाउँछन्, मिठो नि,
ए
बोल एक दिन लिन आउँला भनेको छु मैले फेरि।
राम्रो गीत गाउँछन् बाल।
ए,
यस्तै नु के यो अगेटो खिच्नेवाला नु।
यस्तै न
अब नाचगान गरौँला होइन, रमाइलो गरौँला होइन।
हजुर।
जे होस् खुसी लाग्यो तपाईँहरू जस्तो दिदीहरूलाई भेटेर। के खाएर मोटाउनुहुन्छ यस्तो धेरै?
दाल ऊ के पार्नु के पाइन्छ अरे, सिन्की भट्ट आटो
सिन्की।
ए, तिनवटा चिज खाएर, सिन्की भट्ट मास आटो है।
ढिरो के ढिरो है, तिनवटा आटो भट्ट के भट्ट
ए ए
त्यो आलु र सिन्की तरकारी अनि त्यो क्या हौ त्यो मकैको पिस्याउको आटो हो त्यो खाइकन मोट्याउ भन्छन् के
दलिया ज्वातो दलिया
ए,
र।
भट्ट।
ठिक छ, खुसी लाग्यो। अब जाँदा जाँदै एउटा गीत जाओस् त।
के भयो दाङको मान्छे लास्टै सुक्या हुँदो रहेछ नि यता, के भयो हान्दैछ म सबै सुक्या देख्छु।
ल जाँदा जाँदै एउटा गीत है दिदीहरू।
एउटा गीत रे अब जान्छ ल।
ल
के कस्तोमा के गीत गाउला त मैले?
ए, जस्तो भए पनि हुन्छ, रमाइलो खालको भयो।
कोनेवाला अब रमाइलो होर्लो हो कि नि, हामी त जे भने गीत हाल्छौँ।
माया जोख्ने भइदिए त राजु देखाइदिन्थे, कति मन पराछु मायालु मुसुक हाँस्देऊ न। तिमी मेरो हिरा मोती, तिमी मेरो जुनको ज्योति, तिमी मेरो हिरा मोती, तिमी मेरो जुनको ज्योति, मायालु पिरती ती गाँस्देऊ न, मायालु मायालु मुसुकै हाँस्देऊ न।
एकदम राम्रो लाग्यो, खुसी लाग्यो, एकदम भइसक्यो।
भयो?
हामी यस्तै गीत गाउँछौँ।
र।